प्रिय दर्शकवृन्द, अहिले हामी छौँ पोखरियाबुङ कम्युनिटी हलको यो सुन्दर सुन्दर फुलहरू सजाएर राखेको यो पुष्प प्रदर्शनी 2025मा र यो पुष्प प्रदर्शनी पोखरियाबुङका मेफियर फ्लोरिकल्चर सोसाइटीले आयोजना गरेको थियो भनेदेखि आज समापनको दिन र विशेष गरेर अहिले म छु यो सुन्दर फुल देखिरहनु भएको छ। यी फुलहरू गोडाउने फुलाउने एकदमै परिश्रमी फुल उत्पादक भाइसँग यहाँनिर केही कुरा गर्न लागिरहेको छु। हजुर भाइ, स्वागत छ तपाईँलाई। अघि हजुरको शुभ नाम?
हजुर हजुर, नमस्ते, गुड मर्निङ। मेरो चाहिँ तपाईँको प्रणित हो, तर थुलुङ नै भनौँ, थुलुङ भनेर पनि चिनिन्छ।
हजुर हजुर हजुर, तपाईँ कहाँबाट हो?
म चाहिँ तपाईँको सुनदा चन्द्रमनधुरा।
चन्द्रमानधुराबाट।
ज्यू।
र विशेष गरेर यहाँ जानकारी पायौँ कि तपाईँको फुलले यहाँनिर एउटा राम्रो प्रदर्शनी पनि भयो, सँगसँगै तपाईँको फुलले चाहिँ यहाँनिर प्राइजेस पनि हत्याउन सफल बनेको छ भन्ने हामीले सुन्यौँ। र विशेष अहिले कस्तो महसुस भइराखेको छ फुल रोप्दाखेरि तपाईँले जुन पुरस्कार पनि प्राप्त गर्नुभयो, र तपाईँले यति बेला कस्तो महसुस गर्नुभएको छ एउटा पुरस्कार प्रापकको रूपमा?
एउटा के छ भन्दाखेरि चाहिँ अब विशेष त है यो यति धेरै अब मेहनतहरू गरियो होइन, एउटा आफ्नो कला एउटा प्रदर्शनको निम्तिमा है तपाईँहरूको यसरी सफल हुँदाखेरि चाहिँ एकदमै खुसी चाहिँ लागेको छ।
हजुर, तपाईँले यो फुल रोप्न सुरु गर्नुभएको कति वर्ष भयो अनि कस्तो कस्तो तपाईँहरूले परिश्रम गर्न पर्यो, स्ट्रगल गर्नु पर्यो, यसबारे छोटो रूपमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ तपाईँहरूको एक्चुअल अब यो रोपाइँको एउटा भन्दाखेरि चाहिँ तपाईँहरूको मैले चाहिँ अब तपाईँहरूको यो 2025ले यो सिजनल लाइनमा गरेको चाहिँ तपाईँको 8 इयर्स कम्प्लिट हुन्छ।
हजुर हजुर
र अब यसमा फुल चिज हो है, त्यसै पनि सङ्घर्ष चाहिँ अलिकति हार्डली नै हुन्छ यसमा चाहिँ।
हजुर, यो बाहेक जुन गोदावरी बाहेक तपाईँले कुन कुन फुलहरूको रोप्नु भएको छ यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
मेनली चाहिँ तपाईँहरूको फर्स्ट अफ अल चाहिँ म चाहिँ सिजनलै बेसी गर्छु। तपाईँहरूको सिजनल चाहिँ प्रायः जसो सफाइ नै गर्ने गर्छु।
हजुर हजुर,
सिजनलको चाहिँ हार्डीहरू चाहिँ म त्यस्तो गर्दिनँ, प्लान्टहरू चाहिँ म गर्दिनँ, अलिअलि सिमिडियम साथसाथै तपाईँको सिजनलको चाहिँ म गर्छु।
यो तपाईँको आजको जुन प्राइज यहाँनिर हत्याउन सफल बनेको छ गोदावरी है, यसबारे अलिकति केही जानकारी गराइदिनुहोस् न, हामी हिँड्दै बात मारौँ न अलिकति। यो फुलहरू कुन कुन हो, के के हो अघि यो बारे अलिकति जानकारी गराइदिनुहोस् देखाउँछ।
यो चाहिँ तपाईँहरूको हुनु चाहिँ यहाँनिरको तपाईँको कम्पिटिसन्समा चाहिँ है तपाईँहरूको यो चाहिँ अब एउटा नेचुरल्ली एउटा स्टेजको फुलहरू चाहिँ उहाँहरूले भन्नुभएको थियो र मैले पनि त्यही आधारमा लिएर आएको छु, जसमा कि यो फुलहरू तपाईँको जति पनि छ यो चाहिँ तपाईँहरूको पम्पम भेराइटी हो।
हजुर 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 हजुर,
यो चाहिँ तपाईँको तर यो आफ्नै स्टेजमा फुलेको छ तपाईँहरूको यहाँदेखि कि एउटा नेचुरल्ली ज्यू, नेचुरल्ली फुलेको ज्यू
यस यस, किन चाहिँ प्राइज सफल पाउन सफल भयो होला भन्ने कुरो तपाईँको अघि जजहरूले चाहिँ यसलाई यो प्रकारले नै हेरेको भन्नुहुन्छ तपाईँ होइन?
ज्यू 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 जजेसहरूको भनेअनुसार अनि यहाँ जति पनि हाम्रो अर्गनाइजर दादाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही जानकारी चाहिँ मलाई दिनुभएको थियो।
यो फर्स्ट प्राइज भयो अनि सेकेन्ड प्राइज पनि हत्याउनु भयो तपाईँले?
सेकेन्ड ज्यू, सेकेन्ड चाहिँ त्यहाँनिर ज्यू, सेकेन्डमा पनि है, यो चाहिँ मेरो फर्स्ट हो।
सेकेन्ड जाउँ न त्यहाँनिर, जाउँ न त्यहाँनिर। हजुर, सेकेन्ड प्राइज पनि हत्याउन सफल बनेका छन् हाम्रा सुनदका फुल उत्पादक ज्यू।
हजुर
हजुर, उहाँले देखाउनु हुँदैछ। हजुरले भन्नुहोस् न हजुर, यसमा चाहिँ के छ विशेष गरेर, किन चाहिँ यो सेकेन्ड प्राइज पायो?
ज्यू, यो पनि तपाईँ यो चाहिँ यो पनि सेमै हो। तपाईँहरूको यहाँ विशेषता चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा ग्रुप दिनुभएको थियो, त्यो ग्रुपमा चाहिँ तपाईँहरूको 12 पिसेसको दिनुभएको थियो।
हजुर हजुर
12 पिसमा चाहिँ मैले चाहिँ तपाईँहरूको है तिनवटा ग्रुप चाहिँ मैले लिएर आएको थिएँ।
हजुर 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 हजुर, यो भयो।
जस्तै कि एउटा ग्रुप यो भयो, एउटा ग्रुप यो भयो भनेदेखिलाई तेस्रो ग्रुप चाहिँ पर छ तपाईँको।
तेस्रो ग्रुपमा जाउँ न, आउनुहोस् न, आउनुहोस् आउनुहोस् र उहाँसँग केही कुरा गरिहालौँ। हजुर, यो थर्ड ग्रुपको आउनु जाउँ। यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न यो।
विशेषता चाहिँ तपाईँहरूको के छ भन्दाखेरि यो जुन चाहिँ यो तपाईँहरूको यो कन्सोलेसन्समा गएको छ, यहाँदेखि फोर्थ प्राइजमा गएको छ।
हजुर हजुर हजुर
हुनु चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ तपाईँको हुँदैन यस्तोलाई अब हामी रिसिभ गर्नु सक्दैनौँ भन्नुभएको थियो। तर मैले चाहिँ यो जस्ट यो फुलहरू चाहिँ तपाईँहरूको यो मैले जस्ट एउटा फेसको लागि, एउटा प्रदर्शनको लागि मात्रै, आफ्नो एउटा सानो कला प्रस्तुत गर्नुको लागि मात्रै लिएर आएको थिएँ।
हजुर हजुर
यसरी राख्दाखेरि चाहिँ तर अब जजेसहरूले चाहिँ है मन पराइदिनु भएर यसमा सन्ताउना चाहिँ मलाई
हजुर हजुर। अब चाहिँ कुरा गरौँ तपाईँको फुललाई यहाँको जति पनि आउनुभयो, भिजिटर्सहरू आउनुभयो, अघि हेर्नुभयो, कतिको मन पराइदिएको जस्तो लाग्यो तपाईँलाई? यसै पनि प्राइज त तपाईँले पाइसक्नु भएको छ है, यो मन पराउने नपराउने कुरो भएन, तर पनि जति फुल किन्न आउनेहरूले कतिको मन पराइदिए त?
विशेषता उहाँहरूलाई विशेषतः चाहिँ हजुर उहाँहरूबाट म एकदमै खुसी छु है। उहाँहरूले हुनु चाहिँ अब धेरै नै मन पराइदिनु भएको छ, साथसाथमा एउटा धेरै हौसला अझै राम्रो गर्नु भनेर आशीर्वादहरू पनि दिनुभयो।
अनि तपाईँ त अब यहाँ सुनदहबाट आउनुभएको छ, हाम्रो पोखराबुङको पनि फुलहरू तपाईँले देख्नुभयो, यहाँ फुलहरूको पोखराबुङको फुलहरू कस्तो पाउनुभयो तपाईँले?
एकदमै नन ब्याड हो तपाईँहरूको, किनभनेदेखिलाई हुनु चाहिँ अब तपाईँहरूको यहाँनिर सायद हाम्रो जजेसहरूलाई पनि साह्रै पऱ्यो होला है, किनभने फुलहरू चाहिँ एकदमै टफ टफ नै आएको छ तपाईँको।
हजुर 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 टफ छ है।
जो हुनु चाहिँ अब मेरो उहाँहरूकोमा है त्यो अब जसमा कि पोजिसनमा के कमी कमजोरी भयो त्यो चाहिँ अब मलाई पनि थाहा भएन है।
हजुर
तर अब जजेसहरूले कस्तो स्टाइलले हेर्नुभयो त्यो चाहिँ मलाई पनि थाहा भएन। तर जति पनि अन्य पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरूको पनि एकदमै टफ चाहिँ टफ नै थियो।
टफ छ है। र विशेष गरेर तपाईँ एकजना अनुभवी गदौरी उत्पादक हुनुहुन्छ अघि, यहाँनिर तपाईँ यो विनर पनि हुनुहुन्छ। अनि हाम्रो पोखराबुङको जुन प्रकारको फुल रोप्ने हाम्रो फुलप्रेमी दाजुभाइहरू हुनुहुन्छ है, विशेष गरेर के भन्नुहुन्छ यो फुल खेतीमा के कस्तो आय आर्जन छ र हाम्रो युवा भाइ बहिनीहरूलाई के कस्तो सन्देश दिएर जानुहुन्छ?
ज्यू, यो शुभ सन्देश अनि संस्थालाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हुनु चाहिँ अब यो मान्छेले जे गरे पनि एउटा लगनशीलता चाहिँ हुनु जरुरी छ है। र विशेषतः त्यो लगनशीलता चाहिँ हामीले यो फुल खेतीमा है, फुल क्षेत्रमा लगायौँ भनेदेखिलाई चाहिँ एकदमै राम्रो छ तपाईँहरूको।
राम्रो छ है।
किन भन्दाखेरि चाहिँ यसबाट एकदमै राम्रो आफ्नो एउटा जीवनलाई है सजिलैसँगले अब हामीले चाहिँ एउटा सोचेको जस्तै धेरै कुछ गर्नु सक्छौँ। एकदमै राम्रो छ फुलमा चाहिँ ज्यू।
हुन्छ, thank you भाइ है, तपाईँलाई यो पोखराबुङको हाम्रो यो पुष्प प्रदर्शनीमा ल्याएर तपाईँले सुनमा सुगन्ध थपिदिनु भयो है, यसको निम्ति हाम्रो पोखराबुङवासीको तर्फबाट नै यहाँलाई धेरै धेरै शुभकामना है। फेरि पनि यहाँको फुलहरू अझ उत्कृष्ट फुलहरू हामी हेर्न पाऊँ, यही तपाईँहरूलाई शुभकामना अनि बधाई पनि दिन चाहन्छौँ। Thank you very much sir.